सर, अहिले पछिल्लो समय नेपालीलाई निकै खुसीको खबर आएको छ। जुन दैलेखको जलजले भन्ने ठाउँमा चाहिँ जुन भैरवी गाउँपालिका जलजलेमा चाहिँ जुन पेट्रोल खानीको उत्खनन भइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
एकदम यो खुसीको खबर हो। 3 करोड नेपालीको मुहारमा अब खुसी आउँदैछ, किनभने यो हाम्रो देशको यो एउटा सम्पत्ति हो। अब यसलाई ढिलो चाँडो भए पनि, ढिलैमा भए पनि अब हाम्रो देशमा चाहिँ पेट्रोल र साथसाथै ग्यास पनि उत्पादन हुँदैछ। अब नेपालीहरूले चाहिँ चैनको राहत पाउनेछ,
चैनको राहत पाउनेछ नेपालले, नेपालीमा आर्थिक उन्नति हुनेछ, प्रगति हुनेछ, होइन?
एकदम विकास हुनेछ। अब छिमेकी देशलाई चाहिँ एउटा सबक सिकाइनेछ, किनभने छिमेकी देशले हाम्रो देशमा चाहिँ पेट्रोल र ग्यास जस्ता यस्ता चिजमा चाहिँ धेरै नै बार्गेनिङ गर्दै आएका छन्। जुनै बेलामा पनि ग्यास र पेट्रोलको बढाउने, यो भाव मूल्य वृद्धि गर्ने, यसले चाहिँ नेपाली जनताहरूलाई, राष्ट्र र देशलाई चाहिँ एकदम हानि भएको थियो, नोक्सान पुगेको थियो। अब यसबाट चाहिँ हाम्रै देशबाट चाहिँ पेट्रोल र ग्यासको उत्पादनले गर्दाखेरि हाम्रो देश चाहिँ अब विकासको बाटोतिर अगाडि बढ्दै जान्छ।
जुन योभन्दा पहिला भारतले जुन नाकाबन्दी गर्नाले चाहिँ अहिलेका माननीय प्रधानमन्त्री केपी शर्माको झोक चलेकै भरमा चाहिँ जुन दैलेखमा पेट्रोल खानीको अनुसन्धान भएको थियो र जुन अहिले चाइनासँगको सहकार्यमा करिब 2 करोडभन्दा बढी लगानीमा जुन 4000 मिटर गहिराइमा पुग्ने त्यो एउटा लक्ष्य लियो र त्यो चाहिँ उत्खनन भइरहेको छ। त्यहाँ चाहिँ के भनिरहेछन् भने विज्ञहरूले प्राकृतिक ग्यास चाहिँ त्यहाँ धेरै पाइयो भन्ने कुरा छ, अब पेट्रोल पनि भेटिन्छ भन्ने भेटिने एउटा त्यो नजिक पुगेका छौँ भन्ने भनाइ छ। तपाईँले के बुझ्नु भएको छ?
हामीलाई यो पेट्रोलको चाहिँ खोजीनिजी भइरहेछ। अब हाम्रो देशबाट चाहिँ पेट्रोल अनि उत्पादन गर्नुपर्छ, निकाल्नुपर्छ भनेर हामी सानै हुँदा हेर्नुहोस्, हामी सानै हुँदाखेरि यो चाहिँ हामीलाई जानकारी आएको थियो।
हेर्नुहोस् त, हजुर।
त्यतिखेर हामी सानो हुँदाखेरि राजाको पाला थियो। त्यो पालादेखि नै चाइना देशसँग चाहिँ सम्झौता भएर चाहिँ होइन यसलाई चाहिँ हाम्रो देशमा चाहिँ पेट्रोल खानीबाट चाहिँ निकाल्ने चाहिँ खोजीनिजी भइरहेको थियो। तर त्यो राजा सत्ता गए पश्चात पनि लोकतन्त्र गणतन्त्र आएको आज 35 वर्ष यतातिर हुँदाखेरि पनि आज देशमा चाहिँ ढिलो तरिकाले चाहिँ समयमा चाहिँ यो अब पेट्रोलको चाहिँ अब चाँडै निकास हुने चाहिँ अब नेपाली जनतालाई चाहिँ एउटा आशा जागेको छ।
जुन पेट्रोलियम क्षेत्रमा नेपाल सरकारले जति खर्च गर्थ्यो त्यो सबै बच्ने भयो है अब।
एकदम हेर्नुहोस् त, हामी नेपालीहरू कति भाग्यमानी छु। विदेशीहरूले चाहिँ हाम्रै देशका खानीहरू निकाल्नका लागि विदेशीहरूले नै आफ्नै लगानीमा चाहिँ लगानी गरिदिँदा पनि हाम्रा यी बालबाला सरकारहरू अहिले लोकतन्त्र गणतन्त्रका यी सरकारहरूले चाहिँ अहिलेसम्म पनि आफ्नो देशको उत्पादन त आफ्नै देशको सरकारले गर्नुपर्ने हो नि त। एउटा चाहिँ कस्तो भयो भने अरू देशले जबसम्म हाम्रो देशमा चाहिँ लगानी गर्दैन, उत्पादन नगरिदिँदाखेरि हाम्रो सरकारबाट चाहिँ एउटा चाहिँ विकासको काममा चाहिँ जस्तै अब पेट्रोल खानीबाट चाहिँ पेट्रोल निकाल्ने, ग्यास निकाल्ने, जस्तै फलामहरू, पित्तल, तामा यस्ता महत्त्वपूर्ण गहनाहरू छन्, हिरा मोती जेवरातहरू छन्। यो चाहिँ अहिलेसम्म पनि हाम्रो सत्तामा बस्ने, राज्यमा बस्ने यी सरकारहरूले चाहिँ यसप्रति चाहिँ ध्यान नदिनु र अरू छिमेकी देशले चाहिँ हाम्रो देशमा चाहिँ यो खनिजहरू चाहिँ निकाल्ने चाहिँ जुन योगदान दिनुभएको छ त्यो योगदानले चाहिँ हामी कदर गर्नै पर्छ।
तर सरकारले ध्यान नदिनुको कारण के होला? तपाईँलाई के लाग्छ? त यसमा सरकारले ध्यान नदिनुको कारण के होला? सरकारले किन ध्यान दिँदैन?
सरकार हाम्रो भ्रष्टाचार छ, देशको विकास चाहने सरकारै होइन हाम्रो।
कसरी भ्रष्टाचार भन्नुभयो त? देशको विकास चाहँदैन, देशमा उन्नति, नेपाली जनताको आर्थिक वृद्धि भएको चाहँदैन सरकारले?
अनि खोइ त यदि चाहेको भए त नेपाली 3 करोड नेपाली जनता किन कटोरा लिएर भिख माग्थ्यो त? आज आफ्नो देश छोडेर खारी मुलुक किन जान्थ्यो त रोजगारको लागि, आफ्नो बालबच्चाको पढाउनुको लागि, भविष्यको लागि किन विदेश जानु पर्थ्यो त? स्वदेशमै हाम्रै देशमा यत्रो खनिजहरू छ, उत्पादनहरू छ, उद्योग कलकारखानाहरू थियो, खेतीपातीहरू थियो। यो अहिले कुन अवस्थामा छ हेर्नुहोस् त। अहिले विदेशीको चामलदेखि लिएर कपडा लगाउनुदेखि ज्याकेट कपडादेखि जुत्ताहरू सबै विदेशबाट आउँछ, हामी किनेर खान्छु, किनेर लगाउँछु।
आउँछ।
यो अवस्थाको देश छ हाम्रो नेपाल भनेपछि अनि नेपाल के विकास गरेको भनेर हामी नेताहरूलाई साबासी दिने त? नेताहरूलाई त एक चम्चा पानीमा डुबेर मर्नुपर्ने अवस्था छ क्या। हेर्नुहोस् न, पेट्रोलहरू दैलेखमा 250 खरब रुपियाँ लगानी गरेर चाहिँ पेट्रोल ग्यासहरू उत्पादन भइरहेछ। अब त्यो कसलाई फाइदा भन्दा नेपाली जनतालाई, देशलाई, राष्ट्रलाई हो। यो त सरकारले त आफ्नो लगानीबाट गर्नुपर्ने थियो, तर हेर्नुहोस् त दुर्भाग्य छ हाम्रो नेपालीहरूको कर्म किस्मतहरू।
हेर्नुहोस् त,
छिमेकी देशहरूले लगानी गरिदिनु पर्ने, उत्पादन पनि छिमेकी देशले गरिदिनु पर्ने, हरेक चिजको विकास पनि छिमेकी देशले गरिदिनु पर्ने। हाम्रो नेपाल सरकारहरू राज्यहरू आज मुदसी बनेर बाहेक बस्ने साहब अरू केही पनि काम गरेको छैन। तर विकास कसरी गरे हेर्नुहोस् त, सत्ता पावरमा पुग्ने बित्तिकैमै आफ्नो पहिला विकास गर्यो, त्यसै भए आफन्तवाद, नातावाद, कृपावाद, होइन, छोराछोरीहरूको
आफ्ना छोरी भाइ भतिजालाई भर्ती गर्ने केन्द्र बनाए होइन?
केन्द्र बनायो। त्यस कारणले आज नेपाल गरिब भएको, नेपाली जनता गरिब भएको कारण पनि यही हो। किनभने भएका उद्योग कल कारखानाहरूलाई सञ्चालन गर्दै अगाडि बढेको भए नेपाल पनि त फड्को मार्थ्यो नि त विकासको क्षेत्रमा।
अब के त दैलेखको जुन भैरवी गाउँपालिका त्यहाँका जुन स्थानीयवासीको र त्यहाँ चाहिँ प्राविधिकको टोलीको चाहिँ काम अगाडि बढिरहेको छ। अब यदि साँच्ची नै त्यहाँ पेट्रोल खानी भेटियो भने र पेट्रोल रहेछ भने त अब त्यहाँको जीवनस्तर त उकासिने भयो नि है।
यो जुन अहिले दैलेखमा चाहिँ चाइनाले चाहिँ सहयोगमा चाहिँ जुन पेट्रोल र ग्यास, पेट्रोल निकाल्दै गरेको अवस्थामा हेर्नुहोस् त ग्यास पनि निस्क्यो। हामी नेपाली जनताको त भाग्य खुलिसक्यो। अब हामीलाई छिमेकी देशहरूले चाहिँ दबावमा पार्नु सक्दैन, पर्नु पर्दैन।
अब अरूको देशको भर पर्नु पर्दैन होइन? भारतको दबाबमा बस्नु पर्दैन हामी तेलको लागि, अब पेट्रोलको लागि ग्यासको लागि बस्नु पर्दैन अब।
आज हाम्रो अब यो उत्पादन हुने बित्तिकमै यसको व्यवस्थापन गरेर अन्डरग्राउन्ड ट्याङ्की बनाएर चाहिँ त्यसमा चाहिँ स्टोक राख्ने, भण्डार राख्ने। अब त्यसको लागि चाहिँ त्यो एउटा ट्याङ्की, पानी ट्याङ्की जस्तै त्यस्तो पेट्रोल ट्याङ्कीहरू बनाएर राख्ने, ग्यासको छुट्टै, पेट्रोलको छुट्टै, अनि पाइपलाइन बिछाउँदै हामी त अब छिमेकी देश भारतमा बेच्ने योहरू, जस्तै पाकिस्तान, बङ्गलादेश, भारत, यसमा सप्लाई गर्ने हामीहरू
ए त्यो अवस्था पनि आउँछ, बाहिर अन्य देशहरूलाई बेच्ने पनि त्यो जुन पेट्रोलहरू ग्यासहरू हामी उत्पादन गर्न सक्छौँ होइन? त्यहाँसम्म पुग्न सकिन्छ।
सक्छौँ नि। जस्तै विद्युत, जलविद्युतहरू, हामी विद्युतहरू कति बेच्छौँ इन्डियालाई भनेपछि हामी त सानो देश भए पनि हामी त धनी शक्तिशाली देश हो नि।
हो।
हाम्रो सरकारले यसलाई त प्रयोग गर्नु नसकेको क्या, हाम्रो उत्पादनहरू खनिजहरूको त सदुपयोग नगर्नु सकेको क्या, किनभने यिनीहरूको त दिमागमै छैन क्या। किनभने आफ्नै देशमा भएका यस्ता महत्त्वपूर्ण यस्ता चिजहरू, खनिजहरू किन उत्पादन गरेन, किन खनिजबाट निकालेन त? आज त्यो खनिज पदार्थहरू निकालेको भए हाम्रो देश आज स्वर्ग हुँदैन।
कतिले हुन्थ्यो।
आज हङकङ, चाइना जस्तै जापान हेर्नुहोस्, जापानमा कति विकास भएको छ। जापान एउटा सानो देश भए पनि त्यहाँनिर सबै उत्पादनहरू खनिजबाट उत्पादन, त्यहाँको सरकार गभर्मेन्टहरूले कति तन मन धन लगाएर चाहिँ मेहनत गरेर त्यहाँको विकास हेर्नु त रातको रात हुन्छ भने हाम्रो देशमा चाहिँ हेर्नुहोस् त 21औँ शताब्दीमा नि सबभन्दा पिछडिएको देश अहिले नेपाल भन्छ। भनेपछि हामी नेपाली जनताको कति अपमान भएको छ, नेपाल देशको अपमान भएको छ।
नेपालको अवमानै गर्यो होइन यी नेताहरूले त, भ्रष्टहरूले।
अनि अब तपाईँको भारत देशले हेर्नुहोस् न, हरेक चिजमा नाकाबन्दी गराइन्छ। नेपालीहरू चाहिँ सरकारहरू उहाँ कटोरा लिएर भिख माग्नु जान्छ।
कतिले भन्दैछन् हजुर
हेर्नुहोस् त, इन्डियाको भारतको गभर्मेन्ट सरकारले चाहिँ नेपाललाई चाहिँ सहयोग गरिदिनु पर्यो अरे। सरकार बनाउनुदेखि लिएर घाँस बाँस कपास दिनेसम्म चाहिँ भारतले सहयोग गर्नु पर्यो। त्यो सहयोग गरेको बापत नेपालको भूमिहरू हेर्नु त, जङ्गल खोला नालाहरू कति कब्जा गरेर राखेको छ। आज आफ्नै देशमा भएको सम्पत्तिहरू भारतको हिसाबबाट चल्नुपर्ने यस्तो हाम्रो गभर्मेन्ट छ, सरकार छ।
सर, गणेश सर
भनेपछि नेपाली जनताको भाग्य त यो सरकारले त ध्वस्त बनाएको छ, ध्वस्त बनाएको छ।
ध्वस्तै बनाएको छैन नेपालीको भाग्य भविष्य चाहिँ ध्वस्त छ यो सरकारले। जुन अब जुन कतिले भन्दैछन् यदि दैलेखमा पेट्रोल खाने भेटियो भने फेरि भारतले चाहिँ नाकाबन्दी गरिदिएर नेपाललाई फेरि त्यो यातना दिन सक्छ, पीडा दिन सक्छ भन्ने गरिरहेछन् नि, फेरि नाकाबन्दी गरिदिन सक्छ नि।
हो, यही हो। हो, त्यस कारणले अब नेताहरू चाहिँ बिकाउ हुनु भएन, भारतको दबाबमा आराम अब आत्मनिर्भर हुनु पर्यो।
नेपाल आफै आत्मनिर्भर हुनु पर्यो होइन हाम्रा देशका नेताहरू।
नेपालमा जुन सरकारमा राज्यमा हुने ती व्यक्तिहरूले चाहिँ अब मन दह्रो बनाउनु पर्यो। भारतले चाहिँ अब नाकाबन्दी गरिदिन्छ, भारतले चाहिँ अब दबाब दिन्छ भन्ने बित्तिकमै अब नेपालमा भएका पेट्रोल र ग्यासहरू उत्पादनहरूलाई चाहिँ रोक्नु भएन, अब डटेर लड्नु पर्यो। वीर गोर्खालीले जसरी आफ्नो प्राण त्याग गरेर देश र राष्ट्रको हितको लागि बचायो नि, देश राष्ट्रलाई बचाउने काम गर्यो नि, त्यसरी नै अब देशको नेताहरूले यिनीहरूले चाहिँ अब लडाइँ युद्ध लड्नु पर्यो। जस्तै पेट्रोल खानीलाई निरन्तर दिइराख्नु पर्यो, उत्पादनमा चाहिँ काममा चाहिँ बाधा अवरोधहरू आइरहेको छ, दबाब आइरहेको छ, त्यसबाट चाहिँ अब नडराइकन अरूहरूसँग चाहिँ लड्ने त्यो क्यापेसिटी हुनु पर्यो हाम्रो सरकारमा।
तर योभन्दा पहिला मोरङमा भएको जुन पेट्रोल खानी चाहिँ भारतकै दबाबमा बन्द गरिएको थियो भन्ने कुरा छ यहाँ होइन? कतै दैलेख पनि त्यसरी नै दबाब
हो, मैले भने तपाईँलाई सानो हामी हुँदा पनि हाम्रो विराटनगरतिर मोरङतिर पनि हामीले पेट्रोल चाहिँ उत्पादन हुन्छ, नेपालमा प्रशस्त पेट्रोल छ भनेर हामी सानो हुँदाखेरि सुन्दै आएको थियो। तर भारतको दबाबले गर्दाखेरि चाहिँ यो काम रोकेको, किनभने सरकार हाम्रो चाहिँ भारतको गुलामी भयो क्या, किनभने भारतले गरिदिएपछि मात्रै खाने भयो क्या नेताहरू। त्यस कारणले नेपालका भएका महत्त्वपूर्ण सम्पत्तिहरू, खोला नाला जङ्गलहरू, खनिज पदार्थहरू सबै भारतले चाहिँ आफ्नो हातमा कब्जा गर्नुको लागि चाहिँ उसले चाहिँ केही नेताहरूलाई चाहिँ पार्टीलाई चाहिँ समर्थन गर्नका लागि सरकार बनाउनेमा चाहिँ त्यहाँबाट सहयोग गरेको कारणले गर्दाखेरि नेपाली 3 करोड नेपालीको भविष्य अन्धकारमा बनाएको छ।
ए त्यो पनि गर्छ?
अब चाहिँ युवाहरू शक्तिहरू यो 21औं शताब्दीमा अब उत्पादन भइसक्यो।
त्यसरी पनि नेपाली नेताहरूलाई किन्छ भारतले पैसा दिएर चुनावमा भोटमा
नेपाली जनतालाई होइन, नेपाली जनताले भोट दिएर जिताएर पठाएका यी नेताहरूलाई चाहिँ किनेको क्या नेताहरू।
नेताहरूलाई किन्छ।
त्यही त जब यो कसरी म उदाहरण भन्छु, यो एकदम इजी छ, इजी एन्सर छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँले ठोकुवा साथ होइन, भारतले किन्छ नि यहाँ नेपालका नेताहरूलाई।
किनभने यहाँ सुन्नु, म भन्दैछु, यसको उदाहरण दिँदैछु तपाईँलाई म उदाहरण के भने चाहिँ हाम्रो देशमा जनताले भोट दिएर चुनावमा जिताएर चाहिँ सरकारमा पुऱ्याउँछ, सरकार बन्छ, तर पहिलो भ्रमण कहाँ जान्छ भने भारत जान्छ।
तपाईँले भन्न खोज्नु भएको के? भारत जान्छ, चाइना जान्छ, कता जान्छ कता जान्छ, होइन आफ्नो छिमेकी देशमा जाँदैमा, भ्रमण जाँदैमा होइन, घुमघाम गर्नको लागि होइन, दुई देशको सम्बन्धको बारेमा
भारत जानुको अर्थ के हो? होइन, भारत जानुको अर्थ किन किन जाने, किन जाने, किन घुमघाम जाने? होइन, जनताले मत दिएर भोट दिएर जिताएर पठाएको, सरकारमा पठाएको, त्यसले चाहिँ भारतको दर्शन गर्नुलाई पठाएको हो। आजसम्म भारतको गुलामी नभइदिएको भए नेताहरू प्रधानमन्त्रीहरू आज देश विकास स्वर्ग हुन्थ्यो, यसमा उद्योग कल कारखानाहरू वृद्धि भएर जान्थ्यो, किसान दाजुभाइको खेतीपातीहरू वृद्धि भएर जान्थ्यो। जब भारतमा जुन हाम्रो प्रधानमन्त्रीहरू भ्रमण गर्नुभयो, दर्शन गर्नुभयो नि, त्यो दिनदेखि लिएर नेपाली जनताको 3 करोडको भाग्यमा चाहिँ ग्रहण लागेको छ। अब त्यो प्रतिविधि हटाउनु पर्छ, किनभने अहिले पनि यो दैलेखमा जुन उत्पादन भइरहेछ नि, अहिले यो सरकारमा भएका यी दुईटा ठुला शक्तिहरू यिनीहरू अहिले खुट्टा कमाइरहेछ।
किन कमाएछ? खुट्टा किन कमायो?
किनभने भारतकै इसाराबाट यत्रो वर्ष 35 वर्ष सत्तामा बसेर मलाई खाइरहेछ, जनतालाई भोकमरीको अवस्थामा तुलना गरेको छ भने भारतले त पहिला पनि दबाब दिएको थियो, अहिले पनि दबाब दिनु कोसिस गर्छ। तर भारतलाई हामी खबरदार भन्छु, अब तपाईँको यो दबाब धम्कीहरू र यो आर्थिक सहयोगको बदलामा चाहिँ देशलाई लुट्न पाइँदैन।
अब हामी खुट्टा, अब हामी
अब मोदी सरकारलाई म भन्न चाहन्छु, अब तपाईँ छिमेकी देशबाट तपाईँ 3 कार्यकालसम्म अहिले प्रधानमन्त्री हुनुहुन्छ इन्डियाको, भारतको, तर देशको लागि तपाईँले के योगदान दिनुभयो, के विकास गर्नुभयो, के उन्नति प्रगति भयो? आज देश, तपाईँको देश र नेपाल देश हेर्नुहोस्, पहिला तुलना गर्नुहोस्, नेपाल सानो देश भन्दा पनि एउटा स्वर्ग देश थियो। तपाईँको देश हेर्नुहोस्, एउटा भिखमङ्गा भिखारीहरूको देश भनेर पहिचान थियो। आज नेपालमा ठ्याक्क त्यो उल्टो भयो, नेपाल चाहिँ भिखारी देश भनेर चिनियो, भारत चाहिँ विकासकोतिर देश भनेर पहिचान भएपछि हाम्रो छिमेकी देशले नेपाललाई कति दबाबमा राखेको रहेछ। जति पनि विकासको कार्यक्रममा बाधा अडचन पुर्याउनु त यही छिमेकी भारत हो कि होइन? आज त्यसको परिणामहरू 3 करोड नेपालीले भोगिरहेको छ। त्यस कारणले हामी यसलाई खबरदार गर्न चाहन्छु, यदि हाम्रो मित्र छिमेकी देश राष्ट्र हो भने भारतले नेपालीहरूको रोटी बेटी चेली बेटीको नाता साइनो जोडेर चाहिँ अब चाहिँ अन्याय अत्याचार गर्नु पाइँदैन। जति पनि नेपालमा भएका उत्पादनहरूमा चाहिँ भारत देशहरूले चाहिँ सहयोग गर्नुपर्छ, किनभने एउटा देशको पनि छिमेकी देशलाई सहयोग गर्नु चाहिँ यो उसको राष्ट्रिय धर्म पनि हो, कर्म पनि हो। तर हाम्रो देशमा चाहिँ नेताहरू नै कमी कमजोरी भएको हुनाले, विदेशीको इसारामा नाच्ने भएको हुनाले आज हामीले दुःख पाएको कारण पनि यही हो। त्यस कारणले
अब नेपालीहरूले खुट्टा कमाउनु पर्दैन होइन, डराउनु पर्दैन, पछि पर्नु पर्दैन।
अब खबरदार, अब नेपाली जनताले खुट्टा कमाउने दिन अब गयो, दुःखका दिन गयो।
अब
किनभने हाम्रो देशमा उत्पादन भइरहेछ पेट्रोल ग्यास जस्ता चिजहरू, हामीले भारतलाई पनि भोलि सप्लाई गर्नु सक्छौँ नि त। त्यो भारतबाट सप्लाई गऱ्यो भने त बत्ती, ग्यास, पेट्रोल अरू अरू चिजहरू हामी भारतमा सप्लाई गऱ्यो भने त हाम्रो देशमा त विकासै विकास हो कि होइन?
सकिन्छ, विकास भयो हो।
कसैले हात फैलाएर छिमेकी देशमा भारतमा काम गर्नु जानुपर्छ? ती हाम्रा दुर्गम क्षेत्रका डाँडा काँडाका हिमाल तराईमा बस्ने नेपाली दाजुभाइहरू हेर्नुहोस्, एउटा भरियाको काम गर्नुलाई कहाँ कहाँ इन्डियाको भारतको कुना कुनामा ठाउँमा गएर चाहिँ रोजीरोटी कमाएर लिएर आउँछ भने चाहिँ कति हामीलाई पीडा लाग्छ, कति दुःख लाग्छ। अबको यो दुःखको दिन गयो, किनभने भारतले पनि अब नेपालप्रति चाहिँ सद्भावना देखाउनु पर्यो, भारतले नेपाललाई सक्दो सहयोग गर्नु पर्यो।
अब नेपालीहरूको जीवनस्तर माथि उठ्छ होइन।
अब त्यस्तै चाहिँ तानाशाही तरिकाले चाहिँ नेपाललाई चाहिँ दबाब दिएर चाहिँ होइन नेपालको विकासको कामलाई चाहिँ अवरोध गर्नु भएन। म यो भन्न चाहन्छु भारत देशलाई, मोदी सरकारलाई।
ठिक छ, उसो त हामी अन्तिममा छौँ गणेश सर, के त अब यो राज्य सरकारले चाहिँ यो जुन देशका उद्योग कल कारखाना खोज्नतिर लाग्ला कि नलाग्ला, अब जुन सुचारू गर्ला कि नगर्ला, के लाग्छ तपाईँलाई?
अब यति हाम्रो देशबाट पेट्रोल र ग्यास उत्पादन भएर पनि अब हाम्रो देशमा चाहिँ उद्योग कल कारखानाहरू र किसानमा चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुँदैन भने अब देशमा त योभन्दा दुर्भाग्य त अरू केही पनि हुँदैन।
कतिले त भन्दैछन्,
अब सचेत आउनु पर्यो, सरकारमा बसेका यी नेताहरूको चाहिँ अब सद्बुद्धि आउनु पर्यो। अब देशमा यत्रो खनिजहरू उत्पादन भइरहेछ, आज पेट्रोल ग्यासहरू छ भने भोलि फलामहरू, पित्तलहरू, तामाहरू, कोइलाहरू, हरेक चिजहरू चाहिँ हाम्रै ग्यासमा खनिजहरू छ, त्यसबाट चाहिँ खनिजहरू निकालेर चाहिँ हामी देश विदेशमा चाहिँ हामी सम्झौता गरेर चाहिँ यसलाई चाहिँ व्यवसायी व्यवस्था मिलाउनु पर्छ। किनभने अब हरेक देशले गरेको छ भने हामी नेपाली देश किन पछि पर्ने?
कतिले
हाम्रा भएका उत्पादन चिजहरू हामी विदेशमा लगेर खुलेआम बेच्न पाउने त्यो वातावरण सरकारले बनाउनु पर्यो।
गणेश सर, कतिले त के भन्दैछन्, पेट्रोल खाने त्यहाँ भेटियो भने फेरि त्यो हाम्रा देशका नेताहरूले केही स्वार्थको लागि कुनै देशलाई सम्झौता गरिदिन सक्छन्,
अब त्यस्तो विश्व त्यो राष्ट्रघाती काम गर्यो भने युवाहरूले, जनताहरूले, नागरिकहरूले यिनीहरूलाई कतै पनि छोड्दैन। जमिन मुनि गए पनि त्यहाँबाट खोदेर भए पनि निकालेर यिनीहरूलाई कारवाही गर्ने शक्ति चाहिँ युवा शक्तिमा छ।
युवाहरू उठ्छन् अब,
हामी खबरदार गर्छु, अब भएका विकासको काममा चाहिँ अवरोध गर्यो भने या सरकार पक्षले खुट्टा कमायो भने या विदेशीको हस्तक्षेपमा चाहिँ यो काम गलत काम गर्यो भने नेपालीहरूको लागि, नेपाल देशको लागि, राष्ट्रको लागि विश्वासघात गर्छ भने त्यसलाई हामी बाँकी राख्दैनौँ।
युवा जाग्छन् होइन, युवा जाग्छन् होइन अब।
खबरदार, हामी युवा शक्ति मरेको छैन, हामी अहिले जागेको छु। देश विकासको लागि, समृद्धको लागि हामी आफ्नो ज्यान पनि दिनु तयार छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल।